So good morning everyone. आज चाहिँ म ठ्याक्कै लगभग 4:25मा उठेको थिएँ एन्ड आफ्टर वेकिङ अप मैले चाहिँ जुन मेरो मेन थिङलाई मेन थिङै राख्न सफल भएँ, जुन चाहिँ मेरो हेबिट ट्र्याकरमा थियो। And it was quite interesting that जुन कुरा मैले main thing as a main thing राखेको छु मेरो लाइफमा, बिहान अलार्म बज्ने बित्तिकै माइन्डमा चाहिँ एउटा क्वेसन आउँछ, shall I get up or shall I go back to the sleep again? तर बुझ्दा फेरि I just need to show up, that's it. मलाई त्यो बडी रेस्ट पनि चाहिएको छैन, मेरो बडीलाई बडी स्लिप पनि चाहिएको छैन। I just need to show up at the right time. जुन मेरो अलार्म छ 4:25मा बज्यो आज, एन्ड 4:25मा म उठ्नै पऱ्यो anyhow, just to show up. अनि भर्खरै चाहिँ डिसिप्लिन is destiny बुकमा लेखेको थियो जस्ट सो अप भन्ने एउटा च्याप्टर। त्यहाँनिर चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरेको छ कि if you just show up every single day, the habits it's important. यदि मैले मेडिटेसन डेली गरेँ, यदि मैले जर्नलिङ डेली गरेँ, मैले बुक्स डेली पढेँ, जिम डेली गएँ भने मेरो लाइफको मेन थिङै त्यही हो। त्यही भएर just showing up and putting the work builds something great भन्ने कुरा चाहिँ बुकमा गरेको छ, जुन मैले एप्लाई गरिरहेको छु अहिले लाइफमा। सो अप गरिरहेको छु, आफूले जस्तो जानेको त्यस्तै त्यस्तै भिडियो बनाइरहेको छु, आफूलाई चाहिँ त्यही वेमा ट्रेन गरिरहेको छु। एन्ड ग्रेटनेस भन्ने कुरा it takes time, it takes some will power, some hard work, I understand that. अनि सोइङ अप गर्नाले चाहिँ यसले ममा भएको डिसिप्लिन बिल्डअप गर्छ भन्ने एउटा बिलिभ राखेको छु मैले, किनभने मैले आफूलाई जहिले पनि एकदम पोजिटिभ वेमा मात्र लिएको छु, अहिलेसम्म नेगेटिभ वेमा लिएकै छैन। पोजिटिभ वेमा लियो भने चाहिँ मेरो माइन्ड पनि त्यही अनुसारको रियाक्ट बन्ने भएकोले हो। जस्ट अनि मलाई चाहिँ एउटा कुरा के लाग्छ भन्दाखेरि मलाई चाहिँ यो सो अप गर्ने जुन एक्सनहरू छ मर्निङमै भ्याउँदा ठिक जस्तो लाग्छ, किनभने मर्निङमा त्यति साह्रो हो हल्ला पनि हुँदैन, त्यति साह्रो मान्छेको फ्लो पनि हुँदैन, त्यति साह्रो डिस्ट्र्याक्सन पनि हुँदैन। अहिले ठिक छ, आज त मैले उठ्ने बित्तिकै मेरो नोटिफिकेसनहरू चेक गरेको थिएँ इन्स्टाग्राममा, टिकटकमा, तर भोलिपल्ट चाहिँ त्यो गर्दिनँ म, किनभने मलाई एउटा वर्क फ्लोमा जान छ जहाँनिर चाहिँ मैले गुड हेबिटहरू पर्फर्म गर्दै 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 जाँदा चाहिँ एउटा वर्क फ्लो जहाँनिर चाहिँ मैले एउटा केही आउटपुट निकाल्न पाऊँ। त्यही भएर चाहिँ I'm trying my best to be on this path. अनि जस्ट भोकल एक्सर्साइज गरिरहेको छु, त्यसपछि बुक पढिरहेको छु है। अनि everything is fine right now because I just put the discipline to show up है। अनि अझै पनि I have to be more discipline. यो होइन कि अहिले डिसिप्लिन छु पछि पनि म डिसिप्लिन रहँदिनँ भन्न केही सकिनँ, किनभने लाइफमा अप्स एन्ड डाउन आइरहेको छ। कहिले अब देश नेपाल बाहिर भइएला, कोही कहिले घरमा भइएला नभइएला, जहाँनिर चाहिँ मेरो डिसिप्लिन ब्रेक हुनसक्छ, जहाँनिर चाहिँ मैले मेरो गुड हेबिट्स गर्न पाउँदिनँ। तर I'm promising myself to keep discipline every time. जहाँ गए पनि एउटा बुक लिएर जाने सोच गर्छु, एउटा कपी लिएर जाने सोच गर्छु, बट सर्कमस्टान्सेस त्यस्तो हुन्छ कि मैले त्यो एप्लाई गर्न चाहिँ पाउँदिनँ। अब अरू ठाउँमा गयो, डिजेनेरेटिभ स्टफ गरिन्छ, टन्न खाइन्छ, lot of carbs in the night. अनि कार्ब्स खाइसकेपछि मेरो माइन्ड पनि स्लो हुन्छ, केही त्यस्तो प्रोडक्टिभ हेबिट गर्न मन लाग्दैन। So I am trying my best to stay discipline right now and it is becoming day by day a normal life to work like this, but still there is something missing out there inside me. जुन मेरो इनर वर्कहरू छ त्यसमा चाहिँ अझै पनि केही कमी कमजोरी छ र म त्यसलाई सुधार्दै जाँदैछु भन्ने एउटा बिलिफ लिएर चाहिँ I'm just making this video. Goodbye.